गर्छ कसैले।
बाटोमा ध्यान देऊ न तिमी।
त्यो बाटोमा ध्यान नदिनुले त आयो। त्यो हावा खोलेकोले यसले के भनेको सुनिएन कि। घुमाइ रमाइलो हुन्छ ए साथी हो, घुमाइ रमाइलो हुन्छ।
हिजो प्लेनमा बस्दा बस्दा करङ दप्रेको, आज फेरि गाडीमा। भोलि फेरि सेवामा ठाडोको ठाडै।
रहेको हुन्छ ठाडोको ठाडै, अरूमा ढलिसक्थेँ होइन।
अरूबाट हालिसक्थ्यो नि। नबिसाइ नै पो काममा पुगिने भयो त।
दुई दिन छ त्यहाँदेखि बिसाउने छ नि त फेरि।
2 दिन भए पनि अनि एक्लै छु अनि।
बिसाउने भनेको ड्युटी हो क्या, छुट्टीमा त कहाँ बिसाउनु पाइयो त अनि।
Speed camera ahead.
हजुर हजुर
50।
हजुर दाजु, स्पिड क्यामेरा हेड।
छैन।
ऊ त पहेँलो के हो? पहेँलो पोल चाहिँ सबै स्पिड क्यामेरा।
ए ऊ परको।
त्यसले मात्रै अथोरिटी हुन्छ लेटर पठाउने अरे। दुईतिरै छ, बोथ साइड।
कसरी खिच्छ यिनीहरूले चाहिँ?
मान्छे यो स्पिड यहाँ त छोपिरहेको हुन्छ त, कसरी निकाल्छ अन्त होइन?
कुदेकै थाहा पाउँदा होला नि नाम।
मान्छे सहित निकालिदिन्छ अरे नि, फोटो सहित।
ए।
बाटोको सिनहरू त विदेश जस्तै छ त। यो कुन ठाउँ हो?
बेलबारी हो यो, बेलबारी।
अहिले पूर्वमा यत्रो विकास भइसक्यो है।
बेलबारीबाट तराला जाने बाटो हो क्या
इटहरीतिर छ हो,
यो। के अरे, केराबारीमा पनि छ नि अहिले त यत्रै।
केराबारीतिर छ यो।
केराबारी र धरान जाने बाटो हो क्या। यत्रै बाटो बनायो भने धुलो बुङ्गुङ उडिहाल्छ नेपालमा, के गर्नु, गाह्रो छ।
कि साइडमा यस्तै जङ्गल हुनु पऱ्यो होइन। घरहरू चाहिँ एकतिर सिफ्ट गर्नु पऱ्यो क्या। खेती योग्य जमिनलाई खेती गर्न दिने होइन, अनि मान्छे बस्ने ठाउँलाई एउटा टाउन बनाउने होइन, अनि कल कारखाना खोल्ने एक ठाउँ, अनि फार्मिङ गर्ने एक ठाउँ, यहाँको जस्तै गऱ्यो भने त नेपालमा पनि रोजगार पनि हुन्छ, विकास पनि हुन्छ, सेटल पनि हुन्छ, सिस्टम पनि हुन्छ। कसले गर्ने र?
आफै गएर गर्ने भने कसले गर्छ?
हाम्रो साउने पाखामा बँदेल फार्म खोल्यो भने हुन्छ होला। जङ्गलभरि क्या, वरिपरि 10को वाल लगाएर होइन, माथि काँडा लगाएर त्यो जाली लगाएर फेरि गइन्छ अर्कोतिर गएको त। अनि बिचबिचमा चाहिँ इस्कुस खन्नु नसक्ने बनाएर माथिसम्मको लगाएर बिचबिचमा इस्कुस लगाइदिनु होइन, फलेपछि त झर्छ नि त। त्यो इस्कुसले नै त्यसलाई दाना पुग्छ हौ नि, त्यो जङ्गलमा त टन्न फल्छ नि त।
पुगिहाल्छ, फल्छ।
ल हाम्रो बोलेको पनि आयो है भिडियोमा।
अरू त्यस्तै पिसाब आयो क्या, बोतल कता छ खाली गर्नु त्यहाँबाट?
Speed camera ahead.
यो चाहिँ के हो वास्तवमा? यो काँडै काँडा होला,
खोइ
लेफ्ट साइडको काँडा होला।
रुखहरू होला
होइन हौ, फलामै फलामको क्या। यात्रा जाने बाटो।
यही त, यहाँ M3 road हुँदै थियो जाने।
एयरपोर्ट जाने।
एयरपोर्टबाट यहाँ देख्दैन यात्रा एयरपोर्ट, त्यहाँ पुग्ने भयो यहाँ।
ए 2 माइल त रहेछ नि।
अब यात्रा एयरपोर्टबाट मात्रै हामी एक्जिट हुन्छ। अघि गएको भए चाहिँ
In 2 miles, take exit 2 to merge onto the M25 towards Heathrow Airport.
25मा जानुपर्ने हो।
हिथ्रो एयरपोर्टबाट 15 मिनट ढिलो भइदियो, लामो भइदियो क्या। 15 मिनट थोरै कुद्छ त गाडी।
4:22 भयो त, यो के भयो?
त्यतिखेर पुगिन्छ भनेको।
अहिले त 15 थियो त नि।
उता गएपछि बढ्दै जाँदैन त। 16 मिनट जाम देखाएको छ अहिले। अब उता कति जाम हुन्छ, 5-6 बजे त पुगिन्छ क्या।
तरिका फर्क्यौँ यहीँबाट।
70 पाउन्ड गइसकेको छ मेरो।
ए
खाजा लिएको छु 50 पाउन्डको।
के हो खाजा चाहिँ?
त्यो अघि देखेनस् पोका?
पोका त देखेको नि के हो?
त्यहाँ छ नेपाली फ्रुट, नेपाली फुड।
चिज बढी हे मस्त मस्त, चिज बढी हे मस्त। सुत्यो कि?
भेना
हजुर।
हेरौँ है। रमित, रमितहरू होइन।
निद्रा लाग्ला लाग्ला जस्तो छ सबै, के गर्नु, पुरा 8 लाखको पाखा मात्रै छ नि।
आँखाले हेर्दा नै खासै राम्रो छैन, मोबाइलमा हेर्नुपर्ने रहेछ अनि मात्रै अलिक ठिक छ।
मोबाइलमा मात्रै देखिरहेको छ त्यो राम्रो। पछि एआईको जमाना आएपछि नि भाइ, यो अगाडि सिसा नभइकन यस्तै हुन्छ।
कस्तो सिसा नभइकन
मोबाइल जस्तो, मोबाइलै अगाडि पुरा
आइफोन 60 प्रो म्याक्स कमाल हो नि त।
हो, त्यस्तै स्क्रिन हेर्ने अनि गाडी कुदाउने।
Speed camera ahead.
एआईको जमानामा क्यार्ने र
Use the left two lanes to take exit 2 to merge onto the M25 towards Heathrow Airport.
Heathrow airport आइपुग्यो है।
छिर्नु न टर्मिनलमा।
Take the exit, then keep left to merge onto the M25 towards Heathrow Airport.
Okay छ त darling.
Use the left two lanes to keep left to merge onto the M25 towards Heathrow Airport.
भइसक्यो, अघि सुन्नु पाइनँ नि त मैले त्यो झ्याल खोलेकोले।
Yes yes, this is my mistake.
सुन्दिनँ है म भन्दै थिएँ। पट्टि त बिस्तारी हेर्दै थिएँ नि।
आँखा त देखिन्छ नि त नि।
एक स्टेप त लगिसकेको थिएँ नि, होइन होइन? वान स्टेप उता त ल्याइसकेको थिएँ नि मेन बिचबाट।
No 4 3 4 0.
Speed camera ahead.
M25 road यस्तो हुन्छ है, M25 road.
M25 road झन्डै मेरो मोबाइल झऱ्यो त नि। ब्याक्री
In about 6 miles, keep right towards Oxford.
वानमा बढाइरहेको रहेछ यार। तातो न तातो छ त हौ। मोबाइल तातिएको कि तपाईँको गाडी तातिएको?
त्यहाँ हावा आउँछ नि, त्यहाँबाट तातो।
मोबाइल तातिँदैन मेरो।
Now we are M25 road, London Heathrow airport.
देखा मैंने देखा सनम।
हामी लन्डन जाँदैछौँ।
भोकटिया भेनाले ज्याकेटमाथि ज्याकेट थप्न लाएर
मैले लाउनु पर्दैन भने कि गाडी हिट नगरी हुँदै हुँदैन।
ऊ ऊ ऊ प्लेन प्लेन अरे क्या,
ऊ त्यहाँ उड्दैछ
ऊ ऊ प्लेन। यहाँ त देख्दिनँ त भिडियोमा त फेरि। कता छ त प्लेन?
बादलको मुनि मुनि,
छैन त नि।
बादलमा छिर्यो।
ए म त यहाँ मोबाइलमा खोजिरहेको नि।
अक्सफोर्ड हुँदै जाँदो रहेछ। अक्सफोर्ड
ए हामी यात्रा छोडिसकेको, के अरे यात्रालाई छोडिदिएको हो।
यस एयरपोर्ट यतै दायाँ बायाँ छ। हामी हिथ्रोको एयरपोर्टको दायाँ बायाँमा छौँ। अल्फोर्ड, हामी अक्सफोर्ड जाँदैछौँ।
क्या दामी घाम लाग्यो भने नि।
ए आच्छा आच्छा आच्छा।
मैले कसरी यो गाडी चलाउँछु भन्ने भने नि भएन, बुढाबुढीहरू आउँछ क्या गाडी चलाएर निस्किँदा चाहिँ लौरो टेकेर निस्किन्छ क्या।
ए अँ
अनि उनीहरूले चलाइरहेछ त, हामीले किन चाहिँ चलाइँदैन भन्ने एउटा म ऊ भयो क्या।
लो
50 उयो अगाडि दिएछ नि, यिनीहरू बुझिराख्नु है यो सबै कुराहरू।
के बुझ्नु, 50 को स्पिड भनेर लेखिरहेछ, अरू के बुझ्नु पऱ्यो मैले?
ठ्याक्क त्यतिमा लिइहाल्नु भयो नि।
ए स्पिड।
हामी कता गइन्छ जस्तो छ आज भिडियोले गर्दा।
तपाईँ चाहिँ गाडी कुदाउनु न कता।
झन् ऊ अघिको प्लेन
खोइ ल बाहिर निक्लेछ प्लेन।
तैँले यो थिचिस् क्या बज्दैछ।
भेनाले हो पछाडि।
के भयो अरे?
तपाईँले बजाएको होइन त्यहाँ?
26 मिनट ट्राफिक
40 मिनट 50मा कुदाइराखेको छ। अब
स्लो हुँदै जाँदैछ नि त, अनि एक्कासी कहाँ हुन्छ त।
प्लेनै म देख्दिनँ त, आकाशमा मात्रै छ त।
26 मिनट ट्राफिक अगाडि
हेलो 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 हेलो,
कस्तो गऱ्यो भने एक घन्टाभन्दा बढी त जामै हुन्छ
कहाँ देखाएको छ जाम?
ट्राफिक। अघि 16 अहिले 26ले कति भइसक्यो?
Speed camera ahead.
अनि ट्राफिक जाम चाहिँ त्यो टिक्लाको ठाउँमा छ कि
त्यो रातो देखाएको जम्मै हो।
अहिले हामी त्यहीँ हो, ट्राफिक जाममै हो?
यतैतिर हो,
ए राइट साइडबाट जाउँ न फेरि त्यसो।
त्यो हाम्रो लेन होइन,
किन होइन, रोड एउटै त, एउटै मात्रै लेन छ त नि।
हाम्रो M25 हो त्यो उता।
ऊ भेडाको गर न मासतिर,
ओ
ओइ म्याकुरी भेडा छुट्टो भेडा
तिमी भेडाको गर्दैनौ।
आयो हाम्रो भेडी गोठ। आवाज त बाहिर जाँदैन नि होइन?
गयौँ केही हुँदैन,
बौला भन्छ र जाँदाहरूले।
केही हुँदैन गयो।
आयो राममती भेडी गोठ।
ठुलो प्लेन, ठुलो प्लेन हामी हेर्छु ऊ
खोइ जाठो, ओइ जाठा यात्रा पेलन खोइ
त्यो जाँटा भनेको चाहिँ काठै छ।
खोइ प्लेनै छैन।
ऊ माथि छ त प्लेन।
यो करार
ए ऊ पर कहाँ रहेछ अनि रोड चाहिँ हेरौँ है, प्लेनहरू है।
हामी M14
भाइ के हेर्दै थियो त्यत्रो भेडा गइ गयो नि, भाइ गइसक्यो।
खोइ
यत्रो एयरपोर्ट त यो अगाडि पो रहेछ त, त्यो ठुलो ठुलो प्लेन उडेकोतिर क्या
ए अँ ऊ प्लेन आयो, प्लेन प्लेन।
यहाँनिर रहेछ नि होइन।
In 2 miles, keep right towards Oxford.
देखा मैंने देखा सनम।
कस्तो कलरको प्लेन आयो, जुम गरेर निकाल्नु।
यही हो हामी जाममा पर्ने भनेको
हामी जाममै छौँ भने
राम्रो हुँदैन यसरी खेल्दैन।
रिल।
कति ठुलो प्लेन है। तैँले थिचेर यो भोल्युम चाहिँ जिरो बना न, बजेको बजेको छ।
थिचिहाल्दो रहेछ नि।
भोल्युम जिरो बनाएको छ।
के भाइको
पिसाब आयो, पिसाब आयो।
4 घन्टा यतिकै हो।
जाउँ न, जाउँ राइट साइड।
चेपो मुतले चेपो।
यत्रो टर्मिनल त यता रहेछ, यहाँ नि
4 टर्मिनल हौ।
5 टर्मिनल, 4 टर्मिनल,
त्यता रहेछ। प्लेन आयो, प्लेन प्लेन।
हाम्रो त 1 2 तिर हो नि त।
कता त्यो 1 2 चाहिँ?
1 2 हाम्रो 4मा आउँदैन होला उताबाट कतार एयरलाइन्स।
म त 2मा आएको।
म 4मा आएको, हिजो 3मा आएको।
के छ यहाँ? राउन्डिङ बोर्ड छ कि के छ र यस्तो जाम?
होइन, बाटो बनाउँदैछ। राउने बोटमा जामै हुँदैन नि। कि बाटो बनाउँदैछ कि गाडी ठोकेको छ।
27 मिनट भयो भने
बढेको। त्यो बजा चाहिँ कहाँ भयो त नि यहाँ भिडियो बनाएको त? त्यहाँ बजाएको हो त यहाँ।
सुन्दैन होला त्यतिखेर त।
म्युजिक हाल्नु भयो ढिकचिक ढिकचिक। ऊ कत्रो प्लेन आयो यार, भेना हेर्नु त नि।
कुन हो यो? थाइल्यान्ड हो?
खोइ।
थाई एयरलाइन्स जस्तो होइन होला। थाई एयरलाइन्स ठुलो छ।
ऊ साले कत्रो प्लेन, जाठा कत्रो प्लेन
गर्दो रहेछ। नि, उडेको पनि सुनिँदो रहेछ, टु टु गर्दो रहेछ।
ऐया।
Crash ahead on the M25 in 180 yards. You're still on the fastest route. Speed camera ahead.
3 minute 4 मिनटमा एउटा उडिहाल्दो रहेछ नि त प्लेन।
इन्टरनेसनल ल अन्त। यस्तो देखेपछि त रिङ्गाटै घुमिहाल्छ नि सुरु सुरुमा त। कता कता नि भाइ।
कसरी तपाईँले जुम गरेको हो?
होइन, आफै देखाउनु। एकचोटि मैले नि कता जानु भने कता गइएछ नि, टिट गरिहाल्छ।
टर्मिनल 4 रहेछ यहाँ।
ऊ जाठो अहिले पो यसलाई पो भन्छ त प्लेन त दाजु। यो मुला के आयो अगाडि फेरि सैतान।